नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कृशला भण्डारी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
निर्वाचन आयोगले ल्याउन लागेको सो मूल्याङ्कन कार्यविधि संविधान विपरीत रहेको विपक्षी दलको ठहर, आवश्यकता अनुसार संघर्ष र प्रतिवाद गर्ने सहमति। प्रतिपक्षमा पुगेसँगै पूर्व माओवादीबीच एकता प्रयासमा माओवादी केन्द्र अध्यक्ष दाहालको रणनीति, सके सबै वामपन्थी नभए पनि पूर्व माओवादीलाई एकै ठाउँमा ल्याउने। सदनमा रास्वपाको भूमिकाप्रति प्रतिपक्ष र सत्तापक्षको कटाक्ष, कांग्रेस सांसद शर्माको आरोप, चटकेको झुण्ड र आत्मरतिमा रमाउने समूह। गाजा पूर्ण कब्जा गर्ने इजरायली प्रधानमन्त्री नेतन्याहुको प्रस्ताव सेनाद्वारा अस्वीकार, पूर्व गुप्तचर प्रमुख भन्छन् यसरी सेना प्रयोग गरिनु दुर्भाग्यपूर्ण। र सबैको सहयोगका कारण नेपाली क्रिकेटले सफलता पाएको क्यान सचिव खड्काको भनाई, सबै कुरा बिर्सेर नेपाली क्रिकेटलाई अगाडि बढाउनु पर्नेमा जोड। ग्लोबल न्युज अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलाएको विपक्षी दलको बैठकले राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 को संयुक्त रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगले राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिबारे दलहरूसँग राय मागेपछि अध्यक्ष दाहालले विपक्षी दलको बैठक आह्वान गरेका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले दुई ठूला पार्टी मात्रै रहने गरी निर्वाचन आयोगले कार्यविधि ल्याउन खोजेको निष्कर्ष निकालेको जानकारी दिएका छन्। बैठकले कार्यविधि सरकारमा रहेका दलहरू कांग्रेस र एमालेकै चाहना अनुरूप ल्याउन लागि भन्दै आवश्यकता अनुसार संघर्ष र प्रतिवाद गर्ने कुरामा पनि दलहरू सहमत भएका छन्।
तपाईहरुलाई कारवाही गर्ने, तपाईहरुले बेठिक गर्नुभयो भने, तपाईहरुले गलत समाचार दिनुभयो र त्यसको विरुद्धमा प्रतिवाद हुने भयो भने त्यस्तोमा चाहिँ विगतदेखिको हाम्रो प्रचलन भनेको चाहिँ प्रेस काउन्सिलले नै त्यसको टुङ्गो गर्ने हो। त्यसैको लागि त त्यो काउन्सिल बनाएर राख्छ होइन। सरकारले आफ्नो प्रतिनिधि पनि त त्यहाँ राखेकै छ, त्यसको अध्यक्ष सरकारले छानेर राखेको हुन्छ। त्यस हुनाले त्यो एक खालको अदालत पनि हो। त्यसको भूमिकालाई निस्तेज गर्दै अब केवल गृह प्रशासनको हिसाबले गर्ने हो भने हामी निरङ्कुशतातिरै प्रवेश गर्यौँ भन्दा पनि हुन्छ।
निर्वाचन आयोगले साउन 22 गतेसम्म सुझाव दिन आह्वान गर्दै पठाएको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 का विषयमा गम्भीर आपत्ति जनाउँदै बुधबार कांग्रेस एमाले बाहेकका दलहरू छलफलमा जुटेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC जस्ताको तस्तै पास हुनुपर्छ भन्नेमा कांग्रेसभन्दा एमाले बढी पक्षधर रहेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले MCC जस्ताको तस्तै हुनुपर्छ भन्नेमा कांग्रेस सभापति शेरबहादुर देउवा भन्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झनै कडा पाएको उल्लेख गरेका हुन्। MCC जस्ताको तस्तै पास गर्न दिनु हुँदैन भनेर एमालेसँग छलफल गर्दा कांग्रेसभन्दा बढी पक्षधर रहेको पाएको उनको भनाइ थियो। MCC जस्ताको तस्तै पास हुन नदिनका लागि कांग्रेस र एमालेसँग बारम्बार छलफल गर्दा पनि सहमति नजुटेपछि मन नलागी नलागी एमाले नेतृत्वसँग छलफलका लागि आफूहरू गएको स्मरण गर्दै अध्यक्ष प्रचण्डले एमाले अपमानजनक भाषा प्रयोग गरेको समेत आरोप लगाएका छन्। एमाले नेपाललाई IPS को सदस्य बनाउने पहल गर्ने र SPP मा सैद्धान्तिक सहमति गर्ने पार्टी भएको समेत अध्यक्ष प्रचण्डको आरोप रहेको छ।
त्यो अवस्थामा हामीले गर्नु सक्ने अन्तिम विकल्प, किनकि अब त जसरी पनि पास त हुने भयो, सदनबाट अवरोध त हामीले रोक्न सक्ने भएन, बहुमत कांग्रेस र एमाले मिलेपछि भइहाल्छ। कांग्रेस दृढ अडानमा छ, त्यहाँ कहीँ if but छैन। थोरै एमाले नेतृत्वबाट सँगै हिजो कार्यदल बनाएको, समझदारी बनाएको उनीहरूले आश गरेको, ऊ त झन् कडा, कांग्रेस भन्दा त केपी ओली त झन् कडा, केही चेन्ज गर्न आवश्यक छैन भन्दै।
साथै अध्यक्ष प्रचण्डले आफूहरूको बारम्बारको प्रयासपछि व्याख्यात्मक टिप्पणीसहित एमसीसी पास गरिएको समेत दावी गरेका छन्।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले आगामी निर्वाचनमा माओवादी केन्द्रले एकल बहुमत ल्याउने दावी गरेका छन्। पार्टी प्रवक्ता सापकोटाले पार्टीको हालै सकिएको स्थायी कमिटी बैठकले पार्टीलाई नयाँ ऊर्जा दिएको दावी गर्दै जनवर्गीय संगठन विभिन्न मुक्ति मोर्चाहरू असाधारण तरिकाले पार्टी निर्माणमा लागेकाले 2084 सालमा माओवादी केन्द्रको स्पष्ट बहुमत आउने दावी गरेका हुन्। पार्टीले सञ्चालन गरेको हुलाकी राजमार्ग अभियान, मध्य पहाडी लोकमार्ग अभियानले माओवादीलाई जनतासँग जोड्न सफल भएको उनको जिकिर छ।
मध्य पहाडी लोकमार्गको अभियान अहिले पोखरामा आएर स्थगित भएको छ, फेरि हाम्रो गर्ने निर्णय भएको छ र त्यसमा पनि हामीले यो महेन्द्रनगरमा यो चाहिँ लोकमार्ग केन्द्रित अभियानको समापन गऱ्यौँ।
प्रवक्ता सापकोटाले पार्टीप्रति शहीद बेपत्ता परिवारका गुनासाहरू चित्त दुखाइमा देखिएको पनि स्वीकार गरेका छन्। उनले जनताको मुद्दालाई माओवादी पार्टीले फेरि पक्रन थालेकाले पनि जनताले अग्रगमनलाई रोज्ने हुँदा माओवादीलाई नै रोज्ने दावी पनि गरेका छन्। यता विपक्षमा पुगेको नेकपा माओवादी केन्द्रले पूर्व माओवादीका बीचमा एकता गर्ने प्रयास केन्द्रित रहेको छ। सके वामपन्थीहरूको बीचमा एकता गर्ने, नसके कम्तीमा पनि पूर्व माओवादीहरूलाई एक ठाउँमा ल्याउने रणनीतिमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। माओवादी स्थायी समिति बैठकले विप्लव नेतृत्वको नेकपासँगै एकता गर्ने निर्णय पनि गरिसकेको छ। तर नेत्र विक्रम चन्दले भने माओवादीसँग तत्काल एकता नहुने निष्कर्ष निकालेका छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्र र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीचको एकता अन्यलमा देखिएको छ। सैद्धान्तिक रूपमा दुई पार्टीबीच कुनै मतभिन्नता नदेखिए पनि मार्गदर्शक सिद्धान्त र साङ्गठनिक संरचनाको विषयमा कुरा नमिल्दा एकतामा अन्यल देखिएको हो। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले पार्टी एकताका लागि माधव कुमार नेतृत्वको दल नेकपा एकीकृत समाजवादीसँग छलफल जारी राख्ने निर्णय गरेको थियो। स्थायी समिति बैठकले विप्लव नेतृत्वको दल नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता समिति बनाएर पार्टी एकता गर्ने निर्णय समेत गरेको थियो।
मलाई लाग्छ धेरै रणनैतिक हिसाबले पनि कार्यनैतिक हिसाबले पनि धेरै दूरगामी महत्त्वका निर्णयहरू यो बैठकले गरेको छ। त्यसमा नेकपा विप्लव माओवादी विप्लव नेकपा विप्लवसित चाहिँ पार्टी एकता गर्ने निर्णय भएको छ र अब छिट्टै वार्ता समितिहरू बनाएर अगाडि बढ्ने कुरा भएको छ।
माओवादी केन्द्रले निर्णय नै गरेर पार्टी एकताको प्रस्ताव ल्याए पनि विप्लव नेतृत्वको दल नेपाल कम्युनिस्ट पार्टीले भने ठाडै अस्वीकार गरेको छ। पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले माओवादीसँग आफ्नो पार्टीको विचार र राजनीतिमा धेरै फरक रहेको बताउँदै उनले हल्लाकै भरमा आफ्नो पार्टीले कसैसँग एकता नगर्ने दाबी समेत गरेका छन्।
अहिले देश दलाल पुँजीवादले र अहिलेको राज्यले र राज्यका सञ्चालकहरूले देशलाई जसरी बर्बादीको दिशातिर धकेलिरहेछन् अनि योबाट निकाल्ने पार्टी हो। निकाल्ने विचार भएको, निकाल्ने राजनीतिक कार्यक्रम भएको, निकाल्नको निम्ति ऐतिहासिक पहल गरिराखेको अनि निकाल्नको निम्ति एकीकृत जनक्रान्ति चलाइराखेको पार्टी हो। त्यसकारणले संसदवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी आधारभूत रूपमा फरक पार्टी हुन् भन्ने कुरा बुझ्नु पर्यो।
प्रवक्ता विश्वकर्माले आफ्नो दल क्रान्तिकारी कम्युनिस्ट पार्टी रहेको दावी गर्दै देशलाई कसरी उठाउन सकिन्छ भन्ने विषयमा ध्यान केन्द्रित रहेको समेत बताएका छन्। उनले सबै कम्युनिस्ट पार्टीलाई मिलाएर एक बनाउने भन्नेहरूले सिङ्गो कम्युनिस्ट पार्टी र देशलाई नै डुबाएको समेत आरोप लगाएका हुन्।
अहिले देश जुन विकराल अवस्थामा छ, कुरा प्रचण्डजीको मात्रै होइन, हजुरको संसदवादी दलहरू अथवा अहिले तपाईँको 62-63देखि यता या 72-74देखि यता जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य छ, यो राज्य चलाए, यो राज्य चलाउने शासकहरूले नै देशलाई बर्बादीको दिशातिर लगे। अनि तिनी चाहिँ शासकहरूबाट, तिनी लिडरबाट हुन्छ भन्ने तपाईँले भन्नुभयो भने कि त के भन्नु पर्यो भन्दा अहिले देश बेस्ट छ भन्नु पर्यो नि तपाईँले, हो देशमा केही समस्या छैन भन्नु पर्यो। अब समस्या छ भन्नुहुन्छ भनेपछि त्यसको मुख्य जिम्मेवार को हुन्छ? चलाउने मान्छे त हुन्छ, राज्य चलाउने मान्छे।
विप्लव नेतृत्वको दल नेपाल कम्युनिस्ट पार्टीले माओवादीको एकता प्रस्ताव ठाडै अस्वीकार गरेपछि माओवादीले भने छलफल सुरु गरेको छ। बुधबार मात्रै माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेत्र विक्रम चन्दसँग झण्डै 2 घण्टा छलफल गरेका हुन्, तर पनि निष्कर्ष भने सार्वजनिक भएको छैन। त्यसो त कुनै समय 10 वर्षको सशस्त्र युद्धमा सँगै रहेका नेताहरू अहिले भने फरक फरक कित्तामा उभिएका छन्। नेकपा माओवादी केन्द्रले लगातार सबै निर्वाचनमा भाग लिएर धेरैचोटि सरकारको नेतृत्व गरिसकेको छ भने विप्लव नेतृत्वको दल नेपाल कम्युनिस्ट पार्टीले भने अहिलेसम्म कुनै पनि तहको चुनावमा औपचारिक रूपमा सहभागी भएको छैन। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब ग्लोबल भोइस। सरकारबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी दलहरूका बीचमा एकताको प्रयास गरिरहेको बताएका छन्। तत्काल वामपन्थी एकता सम्भव नभए पूर्व माओवादीहरूका बीचमा एकता गर्ने तयारी प्रचण्डको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेकपासँग एकता गर्ने औपचारिक निर्णय गरेको माओवादीको प्रस्ताव उक्त दलले अस्वीकार समेत गरेको छ। तर सहमति जुटाउने कोसिस अन्तर्गत आज मात्रै माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले विप्लवसँग वार्ता समेत गरेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, पूर्व माओवादीहरूका बीचमा एकता गर्ने माओवादी अध्यक्ष प्रचण्डको प्रयास सफल होला त? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
मलाई त सम्भावना देख्दिनँ। यति सम्भावना भए पनि यो देश राम्रो हुन्न। तिनीहरू नमिलेकै राम्रो छ मैले जान्दा त। मिलेर पनि यिनीहरूले अहिलेसम्म पनि राम्रो गरेका छैनन्, मिलेर पनि राम्रो गर्ने होइनन्, मिल्छन् जस्तो पनि मलाई लाग्दैन।
जहाँसम्म तिनीहरूको आफ्नो स्वार्थको लागि मात्र हो, यो मिल्ने सम्भव चाहिँ देखिँदैन, पछिको समयलाई चाहिँ मिल्ने सम्भव देखिँदैन।
होइन, यो कम्युनिस्टहरू सम्भव भन्दा नि कम्युनिस्टहरू मिल्नै पर्छ। नमिलिकन चाहिँ यो देशमा विकास एउटा चाहिँ जे भइरहेछ त्यो कम्युनिस्टहरूकै पालामा भइरहेछ, कम्युनिस्टहरूले नै गरिरहेका छन्। त्यो भएर कम्युनिस्टहरू मिल्दा चाहिँ अझै देश माथि जान्छ भन्ने हामी विश्वास गर्छौँ। बनेका राजाका पालामा हुन्, तर पनि फराकिलो बनाउने, मर्मत गर्ने, जस्तो अहिले राजाका पालामा बिग्रेका पुलहरूलाई चाहिँ मर्मत गर्ने सबै कम्युनिस्टकै पालामा भएको छन्। त्यो भएर कम्युनिस्ट चाहिँ मिल्नै पर्छ भन्ने हामीलाई लाग्छ। कांग्रेस त अब खोइ विकास त काङ्ग्रेसको खासै त्यस्तो देखिँदैन। सरकारमा जाने, यसो आफ्नो यताउता मिलाउने, टाकटुक पार्ने, त्यही हो काङ्ग्रेसको। होइन, कम्युनिस्ट पार्टी भने त जसरी कम्युनिस्ट एउटा, कांग्रेस एउटा, र अब अहिले आइरहेका राजावादी छन्, अब उनीहरू पनि भयो भने अझै पनि जनतालाई घचघचाउने एउटा पार्टी थपिन्छ कि जस्तो पनि लाग्छ। र त्यो भयो भने देश अलि विकासमा चाहिँ जान्छ कि। यो त शीर्ष नेताहरूको लागि मात्रै हो, तर ग्रास लेभलका चाहिँ कम्युनिस्टहरूमा लगभग एकता छ नै। फुट्ने मिल्ने कुरालाई चाहिँ कुर्सीको लागि मात्रै हो, होइन? अब बाँकी कुराहरूमा चाहिँ कम्युनिस्ट एकता हुनैपर्छ।
यो कम्युनिस्टहरूको चाहिँ म के देख्छु भन्दा तपाईँको चाहिँ अब यिनीहरू सानो हुँदाखेरि जब सानो सानो हुँदै जान्छन् पार्टीहरू कमजोर हुन्छन् अनि मिल्छन्, र जब यिनीहरूको शक्ति अलिकति चाहिँ हुन्छ यिनीहरू उन्माद हुन्छन् र यिनीहरू फुट्या देख्छु मैले चाहिँ। तल ग्रास लेभलमा यिनीहरूको भनौँ न कार्यकर्ता लेभलमा चाहिँ यिनीहरूको सङ्गठन राम्रो छ, तर जब यिनीहरू ठुलो हुन्छ ठुलो भएपछि फुट्या देख्छु मैले चाहिँ। र मिल्छन्, अहिले कमजोर हुँदाखेरि मिल्न सक्छन्, मलाई चाहिँ त्यो लाग्छ, तर यिनीहरू फेरि ठुलो भएपछि फुट्ने नै हो।
खै मलाई त्यस्तो सम्भावना देख्दिनँ मैले। अब मिल्न पनि यिनीहरू विभिन्न फ्याकल्टीका मान्छेहरू छन्, यिनीहरूको विचारधारा विभिन्न छ, यिनीहरूले मिलेर काम गर्लान् जस्तो मलाई लाग्दैन। त्यस्तो मिल्लान् र अनि देशलाई चाहिँ भलो होला भन्ने जस्तो मलाई चाहिँ लाग्दैन।
राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको आन्तरिक किचलो उत्कर्षमा पुगेको छ। पछिल्लो समय पार्टी नेतृत्वप्रतिको असन्तुष्टिका कारण केन्द्रीय सदस्यहरूले नै पार्टी परित्याग गर्ने क्रम बढ्न थालेको हो। अध्यक्ष लिङ्गदेनले एकपछि अर्को गर्दै केन्द्रीय पदाधिकारीहरूलाई कारबाही गर्न थालेपछि विवाद उत्कर्षमा पुगेको देखिएको छ। यता पार्टीको कारबाहीमा परेका नेताहरू समेत एक भएर अध्यक्ष लिङ्गदेनको प्रतिकार गर्ने तयारीमा रहेका छन्। एक रिपोर्ट।
संसदको सबैभन्दा ठूलो राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी आन्तरिक दलदलमा फस्दै गएको छ। लामो समयदेखि पार्टीमा क्रियाशील केन्द्रीय नेताहरूलाई एकपछि अर्को गर्दै कारबाही गर्न थालेपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनप्रति नेता कार्यकर्ताहरू असन्तुष्ट छन्। कारबाहीमा परेका प्रवक्ता सगुन सुन्दर लाहोती, उपाध्यक्ष मुकुन्द श्याम गिरी, केन्द्रीय अनुशासन आयोगका अध्यक्ष नवराज सुवेदी र पार्टीको महामन्त्रीको जिम्मेवारीमै रहेका धवल शमशेर राणा समेत लिङ्गदेन विरुद्ध एकजुट भएका छन्। साधारण सदस्य समेत नरहने गरी पार्टीको कारबाहीमा परेपछि न्यायको माग गर्दै पार्टी उपाध्यक्ष मुकुन्द श्याम गिरी निर्वाचन आयोगमै पुगेका थिए। त्यसअघि नै केन्द्रीय अनुशासन समितिको अध्यक्षबाट हटाइएपछि नवराज सुवेदीले समेत उजुरी दर्ता गराएका थिए। यता पार्टीको कारबाहीमा परेसँगै कानुनी बाटो रोजेका नेताहरू र अध्यक्ष लिङ्गदेन बीचको दूरी समेत बढ्दै गएको छ। पार्टीको महाधिवेशन नजिकिँदै गर्दा अध्यक्ष लिङ्गदेनले आफ्नो विपक्षीमा देखिएका नेताहरूलाई पाखा लगाएर एकलौटी गर्न खोजेको आरोप समेत लाग्ने गरेको छ। त्यसो त नेताहरूलाई कारबाही गर्ने पार्टीको निर्णयप्रति कार्यकर्ताहरू नै असन्तुष्ट छन्। यसै बीचमा राप्रपाका दुईजना केन्द्रीय सदस्यहरूले त पार्टी परित्याग नै गरिसकेका छन्। पार्टी परित्याग गर्ने दुईजना मध्ये किशोर बहादुर कार्कीले त नेताहरूलाई कारबाही गरिएको विषयलाई जोड्दै अध्यक्ष लिङ्गदेनमाथि नैतिकताको प्रश्न नै उठाएका थिए। कारबाहीमा परेका सगुन सुन्दर लाहोती, मुकुन्द श्याम गिरी, नवराज सुवेदी लगायतका नेताहरू बीच पछिल्लो समय निरन्तर छलफल समेत भइरहेको छ। विधान विपरीत अध्यक्ष लिङ्गदेनले आफूहरूलाई कारबाही गरेको र यसले पार्टीको गरिमा नै घटाएको उनीहरूको ठहर छ। राप्रपाका निलम्बित प्रवक्ता सगुन सुन्दर लाहोतीले पार्टीका सबै सदस्यहरू एकै परिवारको भएकाले उनीहरूसँग अनौपचारिक तथा व्यक्तिगत भेटघाट भइरहने दावी गर्छन्।
पार्टीको साथीहरू हामी एउटै परिवार हौँ। अब अनौपचारिक व्यक्तिगत भेटघाट हुन्छ, नहुने होइन, तर अब संस्थागत रूपमा सोध्नु पऱ्यो नि केही कुरा हो भने। हामीलाई त संस्थागत रूपमा हटाइयो भन्ने जानकारी समेत छैन के, किन हटाइयो पनि थाहा छैन के है। केन्द्रीय कार्य समितिले थाहा पाउनु पर्ने हो नि त। केन्द्रीय कार्य समिति अध्यक्षले लानुपर्ने हो प्रस्ताव, हामीले केही काम बिगारेको भए त्यो गर्नु भएन भने उहाँले उल्लङ्घन गर्नुभयो उहाँ आफैले, त्यस कारण उहाँले सच्याउनुपर्छ यो काम।
राप्रपाभित्र अहिले अध्यक्ष लिङ्गदेन पक्षधर र महामन्त्री धवल शमशेर पक्षधर नेताहरू विभाजित देखिन्छन्। पार्टी विभाजनसम्म हुने आकलन समेत अहिले कायमै छ। नेताहरूलाई कारबाहीको श्रृङ्खला सुरु भएपछि धवल शमशेर पक्षधरहरू भने रक्षात्मक बन्न पुगेका छन्। उनीहरूले पार्टीप्रति जिम्मेवार तथा पार्टीको विधि विधान मान्ने देशभरका नेता कार्यकर्ताहरू आफ्नो पक्षमा रहेको समेत दावी गर्ने गरेका छन्।
देशभरिको कार्यकर्ताहरू होइन, पार्टीका जिम्मेवार, पार्टीपट्टि जो चिन्तित हुनुहुन्छ नि, पार्टीको एकता, पार्टीको विधान, पार्टीको विधि, त्यो सबैको सद्भाव हामीलाई छ, समर्थन छ। नयाँ नेतृत्व आएपछि, पुस्तान्तरण भएपछि धेरै कुरा सकारात्मक रूपमा जान्छ, हामी लक्ष्य प्राप्त गर्छौँ पार्टीले लिएको भन्ने थियो। अब त्यसमा कमजोरीहरू भएको छ है। अब यसलाई सबैको जिम्मेवारी हो, तर बढी जिम्मेवारी अध्यक्षको हुन्छ।
राप्रपाभित्र यस्तो भाँड भैलो भइरहेको बेलामा प्रवक्ता समेत रहेका सांसद ज्ञानेन्द्र शाही भने मौन छन्। पार्टी महाधिवेशन नजिकिँदै गर्दा आफू विवाद रहित हुन शाही केही नबोलेको आकलन छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
भिजिट भिसा प्रकरणको विषयमा संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको भूमिकालाई सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेका सांसदहरूले केटाकेटीपनको संज्ञा दिएका छन्। अदालतको आदेश मान्छौँ, कानुनी शासनमा प्रतिबद्ध छौँ पनि भन्ने, तर अदालतको फैसलालाई राजनीतिक प्रतिशोध देख्दै हस्ताक्षर अभियान चलाएर हिँड्नु लज्जास्पद भएको सांसदहरूको टिप्पणी छ। कांग्रेस सांसद विश्वप्रकाश शर्माले त रास्वपालाई चटकेको झुण्ड र आत्मरतिमा रमाउने समूहको बिल्ला नै भिराइदिएका छन् भने माओवादी सांसद माधव सापकोटाले सदनमा रास्वपाको भूमिका र देखाएको चटकप्रति आपत्ति जनाएका छन्। यद्यपि सांसद सापकोटाले सदनमा रास्वपाले जनाएको असन्तुष्टिलाई सत्ता पक्षले गम्भीरतापूर्वक लिनुपर्ने समेत उल्लेख गरेका छन्। त्यसैगरी एमाले सांसद गोकुल बास्कोटाले भने पछिल्लो समय सांसदहरूकै कमजोरीले प्रतिक्रियावादीहरूले चलखेल गरिरहेको र क्रान्ति, परिवर्तन तथा प्रगतिका सूचकहरूप्रति जनताको विश्वास कमजोर हुँदै गएकोमा चिन्ता समेत व्यक्त गरेका छन्। एक रिपोर्ट।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदमा खेलेको भूमिकालाई लिएर सत्ता पक्षदेखि प्रमुख प्रतिपक्ष दलका सांसदहरूले आवाज उठाएका छन्। संसदमा रासोपाको भूमिका केटाकेटीपन र अपरिपक्व भएको भन्दै नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरूले कटाक्ष र आरोप लगाएका हुन्। कारागारमा रहेका आफ्ना सभापति रवि लामिछानेलाई रिहाई गर्नकै लागि रासोपाले संसदमा रमिता गर्दै बहिष्कार गरेको उनीहरूको आरोप छ। अदालतको आदेशलाई मान्छौं, कानुनी शासनमा प्रतिबद्ध रहेका छौं भन्ने, तर अदालतको फैसलालाई राजनीतिक प्रतिशोध देख्दै हस्ताक्षर अभियान चलाएर हिँड्नुले लाज पनि लजाएको सांसदहरूको भनाइ छ। धेरै चटक देखाएर संसदीय मूल्य मान्यता नभुल्न समेत उनीहरूले रासपा सांसदहरूलाई सुझाव दिएका छन्। संसद बैठकमा बोल्दै नेपाली कांग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले त रासोपालाई चटकेहरूको झुण्ड र आत्मरतिमा रमाउने समूहको बिल्ला नै भिराइदिएका छन्। नेपाली कांग्रेसका महामन्त्री शर्माले राष्ट्र स्वतन्त्र पार्टीलाई अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन सुझाव नै दिए। शर्माले अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन आग्रह गर्दै रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा नै भिजिट भिसामा सबैभन्दा बढी नेपाली विदेश गएको तथ्याङ्क पेश गरेका छन्। आफ्नै सभापति गृहमन्त्री भएका बेलामा भिजिट भिसामा मानिसहरूलाई बेच्यौ त भन्न खोज्नु भएको होइन भन्दै उनले प्रश्न समेत तेर्स्याएका छन्।
दैनिक रूपमा संसदमा उपस्थित हुने, नियमित रूपमा ब्याङ्क खातामा जाने काम चाहिँ भइरहेको छ कि छैन? साथीहरूले संसदको जनताले तिरेको करको पैसाको गरिमा राख्नु भएको छ कि छैन? अनि मैले यतिका अदालतहरूको कुरा गर्दै गर्दा हिसाब गरौँ त, चारवटा जिल्ला अदालत एउटै कुरा बोल्छन् धरोटीमा छोड्दै गर्दा पनि। एक अदालत होइन, यो देशको हरेक नागरिकले सुन्न जरुरी छ। एउटा जिल्लाको अदालत होइन, कास्की भन्यो कास्की जिल्ला अदालत, चितवन भन्यो चितवन जिल्ला अदालत, रुपन्देही भन्यो रुपन्देही जिल्ला अदालत, काठमाडौँ भन्यो काठमाडौँ जिल्ला अदालत, सबै अदालतहरूले भन्छन् कहीँ पनि कसुर नगरेको भन्ने देखिन सक्ने अवस्था छैन। त्यसैले
त्यस्तै नेकपा एमालेका सांसद गोकुल बास्कोटाले पछिल्लो समय शासकहरूकै कमजोरीले देशमा प्रतिक्रियावादीहरूले खेल्न खोजेको बताएका छन्। पछिल्लो समय समाजमा क्रान्ति, परिवर्तन र प्रगतिका सूचकहरूप्रति जनताको विश्वास कमजोर हुँदै गएकोमा उनको चिन्ता थियो। साथै बास्कोटाले हालका केही महिना शासन प्रणालीका कमजोरी, सरकारका कार्यशैलीमा देखिएका समस्या र ढिलासुस्तीहरूलाई आधार बनाएर एक नयाँ भाष्य निर्माण गर्ने प्रयास भएको भन्दै रासपा लक्षित अभिव्यक्ति दिएका छन्।
यस्तै निराशा र जनताको क्रान्तिका सपनाहरूलाई चोर्ने षड्यन्त्रका विरुद्धको पनि यो सत्ता समीकरण हो। हामी आफूले आफूलाई पनि समीक्षा गर्नुपर्छ, सुधार्नुपर्ने ठाउँहरूमा सुधार्न तयार हुनुपर्छ, सुध्रिनु पर्ने ठाउँमा सुध्रिनका निम्ति पनि तयार हुनुपर्छ। सर्लक्क आउनुहुन्छ, कहिले नाराबाजी गर्नुहुन्छ, कहिले पलेटी मार्नुहुन्छ, कहिले कक्षा कोठाको जस्तो होमवर्क गर्नुहुन्छ, कहिले निलो स्कार्फ प्रदर्शन गर्नुहुन्छ, अब हुँदा हुँदा 2 मिनट उभिनुहुन्छ, एकोहोरो शङ्ख फुक्नुहुन्छ अनि लुरु लुरु मौन यात्राका मलामी जस्ता बनेर बाहिर निस्किनुहुन्छ, न कसैको कुरा सुन्नुहुन्छ न आफ्नो कुरा भन्नुहुन्छ। यो किन यस्तो अवस्था किन बन्यो भने उहाँहरूसित जवाफ छैन। जे प्रश्न उठाउनु भएको छ त्यसको तथ्य उहाँहरूसित छैन।
त्यस्तै प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद माधव सापकोटाले पनि संसदमा रासोपाले खेलेको भूमिका र देखाएको चटकलाई लिएर आपत्ति जनाएका छन्। रासोपाले संसदमा खेलेको भूमिका संसदीय मूल्य मान्यता अनुकूल नभएको बताएका उनले जेलमा रहेका सभापति रविलाई बोकेर हिँड्दैमा कहीँ नपुगिने बताएका छन्। यद्यपि रासोपाले संसदमा जनाएको असन्तुष्टिलाई सत्तापक्षले गम्भीरतापूर्वक नलिएकोमा उनको आपत्ति समेत रहेको छ।
हाम्रो संसदलाई गरिमामय बनाउने, सार्वभौम अधिकार सम्पन्न छ यसलाई अझ बढी नैतिक बनाउने, यसलाई मोरल पावरयुक्त बनाउने यो दिशातिर हाम्रा बहस र कार्य सम्पादनहरू अगाडि जाउँ। यो दिशामा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका तर्फबाट रचनात्मक योगदानका लागि हामी तयार रहेको कुरा विश्वास व्यक्त गर्दै आफ्नो भनाइलाई यही अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको दावी गर्दै संसदीय छानबिन समिति वा उच्चस्तरीय न्यायिक आयोग गठनको माग गर्दै विपक्षी दल रासोपाले 13 जेठ यता संसद बैठक बहिष्कार गर्दै आएको छ। साथै उसले आफ्नो सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै टोल टोलमा पुगेर हस्ताक्षर गर्दै आएको छ, जुन कुरालाई ठूला र पुराना दलहरूले रुचाएका छैनन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा माग गरेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा रास्वपाका सांसद मनिष झाले कुलिङ पिरियडमा भएको त्रुटि सम्बन्धी छानबिन समितिको प्रतिवेदनपछि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ा अब पदमा बस्न नमिल्ने जिकिर गरेका हुन्। प्रतिवेदनमा नाम लेखिएको छैन भनेर उम्किन नमिल्ने भन्दै उनले कुलिङ पिरियडको बारेमा समितिका सभापतिमाथि नैतिक प्रश्न उठेको उल्लेख गरेका छन्। नाम लेखिएको छैन भनेर उम्किन नमिल्ने भन्दै सांसद झाले अहिलेको प्रधानमन्त्री भनेपछि कसलाई सम्झिने भनेर प्रश्न समेत गर्न भ्याएका छन्।
कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ। यस्तै यस्तै छापाखानाहरूमा समाचार आउँदै गर्दा हामीलाई नैतिक प्रश्न सोधिन्थ्यो, अब उहाँलाई नैतिक प्रश्न। यो नालायकीपनको जवाफ कसले दिने? कसरी यो यसको जिम्मेवारीपनको जवाफ कसले दिने? मेरो नाम लेखिएको छैन भन्दैमा उम्किन पाइन्छ? अहिलेको प्रधानमन्त्री भनेपछि हामी कसको नाम सम्झिन्छौँ? कि मेरो नाम लेखिएको छैन भनेर हुन्छ? यहाँ पदको नाम लेखिएको छ, जिम्मेवारीपन।
कांग्रेस सहमहामन्त्री जीवन परियारको संयोजकत्वमा बनेको समितिले कुलिङ अफ पिरियडमा समिति सभापति खतिवड़ा समेत जिम्मेवार रहेको प्रतिवेदन मंगलबार संसदमा पेश गरेको छ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले धुलो र हिलो रहित सडक पूर्वाधार निर्माणलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री पौडेलले सडक पूर्वाधारको सन्दर्भमा धुलो र हिलो रहित सडकको मात्र परिकल्पना नगरेको भन्दै त्यसलाई व्यवहारिक रूपमा सार्थक तुल्याउने काममा सरकार लागेको जिकिर गरेका हुन्। सरकारले गुणस्तरीय सडक निर्माणमा जोड दिइरहेको दावी गर्दै उनले आवश्यक परेका ठाउँमा नीतिहरू संशोधन गर्ने काममा पनि लागिरहेको बताएका छन्। बजेट निर्माणमा दिएको सुझाव जस्तै प्रभावकारी कार्यान्वयनमा पनि त्यत्तिकै जोड दिन मन्त्री पौडेलले आग्रह गरे।
त्यो पूर्व पश्चिम राजमार्गले हाम्रो चित्त बुझेन, हाम्रो आवश्यकता सम्बोधन गरेन। त्यसबाट हामीले एउटा त्यसलाई एक्सप्रेस वेको रूपमा, कहीँ डेडिकेटेड 4 लेन छ, कहीँ 6 लेन छ, एक्सप्रेस वेको रूपमा हामीले त्यसलाई स्तरोन्नति गर्दैछौँ। झापाको काँकरभिट्टादेखि कञ्चनपुरको गड्डा चौकीसम्म हामीले त्यो सडकलाई स्तरोन्नति गर्दैछौँ। विभिन्न ठाउँमा काम सुरु भएको छ र जहाँ काम सुरु हुन बाँकी छ त्यो ठाउँमा पनि हामीहरू सुरु गर्छौँ। हामीले हुलाकी सडक लामो समयदेखि, वर्षौँ वर्ष, दशकौँ दशकदेखि परिकल्पना गरिएको हुलाकी सडक निर्माणको कामलाई तीव्रता दिएका छौँ। त्यो हुलाकी सडकलाई पनि एउटा स्तरीय सडकको रूपमा विकसित गर्दैछौँ।
उपप्रधानमन्त्री पौडेलले टुकुचादेखि पश्चिमको भूभागमा रहेका संरचनाहरू भत्काएर अत्याधुनिक, व्यवस्थित र आकर्षक प्रदर्शनी स्थल बनाउने पनि दावी गरेका छन्। देशभर मनसुनी वायुको प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभागले यसपालिको मनसुन याममा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरेको थियो। तर मनसुन भित्रिएको आधा समय बितिसक्दा पनि सरदर मात्र वर्षा भएको छ। गत वर्षको तुलनामा यस वर्ष अहिलेसम्म मनसुन जन्य गतिविधिले धनजनको क्षति गरेको भने छैन, तर मनसुनको अवधि आधा भन्दा बढी बाँकी रहेकाले जोखिम भने कायमै रहेको छ। एक रिपोर्ट।
जल तथा मौसम विज्ञान विभागले यो वर्षको मनसुन सेप्टेम्बर 30 अर्थात् असोज 14 गतेसम्म रहने आकलन गरेको छ। विभागको आकलन अनुसार मनसुन अवधि अझै झण्डै 2 महिना बाँकी छ। त्यसकारण अझै बाढी, पहिरो, डुबान, जमिन कटान, भारी वर्षा तथा आकस्मिक बाढी जस्ता मनसुनजन्य विपदको जोखिम कायमै छ। पछिल्ला केही दिनदेखि मनसुन थप सक्रिय देखिएको छ, जसकारण देशका सबैजसो भागमा विपदको जोखिम उच्च रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 यसअघि नै जारी गरिसकेको छ। कार्ययोजना अनुसार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबै निकायलाई परिपत्र गरिसकेको छ। प्राधिकरणले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन प्रभावमा आधारित विपद पूर्व कार्य ढाँचा बनाइरहेको जनाएको छ। प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले पूर्व कार्य ढाँचालाई अन्तिम रूप दिने काम भइरहेको जानकारी दिएका छन्।
अहिलेको विपद व्यवस्थापन हाम्रो त्यसपछि बनेको DRRM एक्टको थ्रु भइरहेको छ, जसमा बढी ध्यान विपद पछि हुने भन्दा पनि विपदलाई रोक्न कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुहरू क्लियरली हामीलाई म्यान्डेट दिएको त्यो एक्टले छ। जस्तो तपाईँले अरू देशको हाम्रो जस्तै संस्थाहरूको नाम हेर्नुभयो भने इन्डिया, पाकिस्तान या छिमेकी कुनै पनि देशमा एनडिएमए भनेर पाउनुहुन्छ। जस्तो अमेरिकामै हेर्नुभयो भने एफडिएमए भनेर छ उनीहरूको, होइन? भनेपछि डिजास्टर म्यानेजमेन्ट मात्रै उनीहरूको विषय छ भने हामीले त्यसलाई अझै बढी परिष्कृत र ध्यान पुर्याओस् भनेर एनडिआरआरएमए रिस्क रिडक्सन पनि बिचमा थपेका छौँ।
विपदजन्य घटनापछि अग्रपन्थीमा खटिने निकायका रूपमा समेत सुरक्षाकर्मीहरू रहेका छन्। त्यसमा पनि नेपाली सेना र सशस्त्र प्रहरी बलसहित नेपाल प्रहरी समेत विपदपछिको उद्धारका काममा खटिने गरेका छन्। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु आर्यालले राज्यको लगानी र नीतिमा विपद प्राथमिकताको विषय नपरेसम्म विपदजन्य क्षति न्यूनीकरण प्रभावकारी बन्न नसक्ने बताएका छन्।
दीर्घकालीन रूपमा हामीले सबै वडामा नेपालभरि गर्न सकियो भने डिजास्टरबाट मर्ने मान्छेमा क्षति हुने जनशक्ति धेरै कम हुन्छ भन्ने हाम्रो आँकडा छ। हामीले रिसर्च गर्न सकेका छैन के हुन्छ भन्ने छैन, तर हाम्रो एउटा प्रक्षेपण चाहिँ के छ भने धेरै प्रतिशत घट्छ। राज्यको नीतिमा विपद व्यवस्थापन उच्च प्राथमिकता परेको देखिन्छ। आयोजना हामी भन्छौँ। प्रदेश प्रदेशमा ठुल्ठुला मेडिकल कलेजहरू, अस्पतालहरू बनाउनु भन्ने कुराहरू हाम्रो आउँछ, रोडहरू कन्स्ट्रक्सनको कुराहरू आउँछन्, मेट्रोको कुराहरू आउँछन्। त्यो डेभलपमेन्टको पाटो भयो। त्यो डेभलपमेन्टको पाटो सँगसँगै यो विपदबाट जनताको सबैभन्दा बढी वार्षिक रूपमा आँकडा मैले भनेको ठ्याक्कै नमिल्ने भएर मैले आँकडा भन्दिनँ।
नेपालमा 2007 सालदेखि नै विपद व्यवस्थापन न्यूनीकरणका लागि परम्परागत ढङ्गले कामहरू हुँदै आएको छ। सन् 2021 पछि प्रभावमा आधारित पूर्व सूचना प्रणाली लगायतमा काम भएको देखिन्छ। तर हरेक वर्ष मनसुनजन्य विपदका घटना भने बढिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले पानीजन्य रोगबाट नागरिकलाई बचाउन पानीपुरी, चटपटे लगायत स्वास्थ्यलाई नकारात्मक असर गर्ने खाद्यवस्तु बिक्रीको अनुगमन गर्ने भएको छ। बर्खाको समयमा सहज रूपमा पानी उपलब्ध गर्न सकिने भएकाले पानीपुरी तथा चटपटेमा प्रदूषित पानी प्रयोग हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै त्यस्ता खाद्यवस्तु बिक्रीलाई नियन्त्रण गर्न महानगरपालिकाले अनुगमन गर्ने भएको हो। यस प्रकारका खाद्यवस्तुमा जहाँको पानी पनि प्रयोग गर्न सकिने हुँदा पानीजन्य रोगको संक्रमण बढाउन सक्ने देखिएकाले महानगरले नियमन गर्न लागेको जनाएको छ। महानगरको स्वास्थ्य विभागका महामारी रोग रोकथाम तथा नियन्त्रण फोकल पर्सन ऋषि प्रसाद भूषालले खाद्य प्रविधि र खानेपानी ढल व्यवस्थापन विभागसँगको सहकार्यमा वर्षायामभरि यो अभियान सञ्चालन गरिने जानकारी दिएका छन्। उनले वर्षायामभरि पानीपुरी तथा चटपटे बिक्री वितरणको नियमनका साथै पिउने पानीको गुणस्तर परीक्षणलाई तीव्रता दिने समेत उल्लेख गरेका छन्। महानगरले स्वास्थ्य सम्बन्धी गुनासो सुन्न र जानकारी लिन निशुल्क हटलाइन नम्बर 1180 उपलब्ध गराउनुका साथै कुनै पनि समस्या परे सम्पर्क गर्न आग्रह समेत गरेको छ। अब economic news. Nepal Automobile Imports and Manufacturers Association नाइमाकी अध्यक्ष ऋतु सिंह वैद्यले नेपालको अटोमोबाइल तथा मोबिलिटी क्षेत्रलाई राज्यले प्राथमिकतामा राख्नुपर्ने उल्लेख गरेकी छन्। बुधबारबाट सुरु भएको नाममा मोबिलिटी एक्सपोको उद्घाटन सत्रमा बोल्दै अध्यक्ष वैद्यले यो क्षेत्रले सेवा क्षेत्रमा मात्रै करिब 4.7% रोजगारी सिर्जना गरेको उल्लेख गरेकी छन्। यसले स्वास्थ्य, पर्यटन र वित्तीय सेवा जस्ता क्षेत्र सरह हजारौं नेपालीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारीमा जोडेको वैद्यको भनाइ छ। उनका अनुसार विशेष गरी हरित प्रविधिमा आधारित सवारी साधनको आगमनसँगै चार्जिङ पूर्वाधार निर्माण, प्राविधिक परीक्षण र नवप्रवर्धनमा आधारित कामका अवसरहरू सिर्जना भएको छ।
Automobile industry alone accounts for around 4.7% of employment among surveyed industries. As Nepal transitions towards a low-emission vehicles, new career paths are emerging like technicians and the charging infrastructures. Through initiatives like NAIMA's Collaboration with CTEVT via the Workforce Development Committee, the sector is actively investing in skill development to ensure inclusive, future-ready employment for the Nepali youth.
उनले नाइमा अटोमोबाइल आयातकर्ता तथा उत्पादकहरूको साझा आवाजका रूपमा कार्य गर्दै आएको समेत उल्लेख गरेकी छन्। बुधबारबाट सुरु भएको नाइमा मोबिलिटी एक्सपो 25 गतेसम्म काठमाडौँको भृकुटी मण्डप स्थित प्रदर्शनी स्थलमा आयोजना हुनेछ। एक्सपोमा 50 भन्दा बढी ब्रान्डको सहभागिता रहेको छ। साथै एक्सपोमा 15 दुई पाङ्ग्रे, 15 चार पाङ्ग्रे र 5 नयाँ व्यावसायिक सवारी साधनहरू सार्वजनिक गरिने समेत जनाइएको छ।
नेपालले आर्थिक वर्ष 2081-82मा 17 अर्ब 45 करोड 89 लाख बराबरको बिजुली निर्यात गरेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार गत आर्थिक वर्ष भारतमा 17 अर्ब 19 करोड 32 लाख र बंगलादेशमा 26 करोड 66 लाख 98 हजार बराबरको बिजुली निर्यात गरिएको हो। यही अवधिमा भारतबाट 12 अर्ब 92 करोड 31 लाखको बिजुली आयात भएको छ। अघिल्लो वर्षको तुलनामा गएको आर्थिक वर्षमा बिजुली निर्यात बढेको र आयात घटेको प्राधिकरणले बताएको हो। आर्थिक वर्ष 2080-81मा 17 अर्ब 6 करोड 60 लाखको बिजुली भारत निर्यात गरिएको थियो। बंगलादेशमा भने बिजुली निर्यात सुरु भएको थिएन। नेपाल विद्युत प्राधिकरणले वर्षायाममा देशभित्र खपत भई बस्ने बिजुली भारत र बंगलादेशमा निर्यात गर्दै आएको छ। प्राधिकरणले मध्यकालीन विद्युत सम्झौता बमोजिम भारतीय कम्पनी एनटीपीसी विद्युत व्यापार निगम एनभीभीएनलाई पनि बिजुली बेच्ने गरेको छ। भारतसँग विद्युत व्यापार भारतीय रुपियाँमा हुने गरेको छ भने बंगलादेशसँग डलरमा बिजुली निर्यात भइरहेका छन्। भारत सरकारले पहिलो पटक सन् 2021 अक्टोबरमा नेपालबाट 39 मेगावाट विद्युत लैजान अनुमति दिएको थियो। अब इन्टरनेसनल न्युज। अमेरिकाले गाजा पुनः कब्जा गर्ने इजरायली योजनालाई अनुमति दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको गाजा कब्जा गर्ने योजनामा अवरोध नगर्ने बताएका छन्। सन् 2023 को अक्टोबरमा इजरायलले गाजामा सैन्य आक्रमण सुरु गरेपछि अमेरिकाले लगातार सैन्य सहयोग गरिरहेको छ। इजरायलले अहिले गाजाको 86% जमिन आफ्नो कब्जामा लिइसकेको छ, तर गाजा कब्जा गर्ने प्रधानमन्त्री नेतन्याहुको योजनाप्रति इजरायलमै भने विरोध भइरहेको छ। एक रिपोर्ट।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा कब्जा गर्ने प्रस्ताव ल्याएका छन्। प्रधानमन्त्री नेतन्याहुको योजनाप्रति इजरायलमै विरोध भइरहँदा अमेरिकाले भने अनुमति दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली प्रधानमन्त्री नेतन्याहुको गाजा कब्जा गर्ने योजनामा अवरोध नगर्ने बताएका छन्। अहिले नै समस्यामा रहेका गाजावासीहरू लगातारको बमबारीका कारण समस्यामा छन्। इजरायली आक्रमण र भोकमारीका कारण प्रत्येक दिन दर्जनौंको ज्यान गइरहेको छ। यता नेतन्याहुको गाजा कब्जाको प्रस्तावका कारण हमासले बन्दी बनाएका इजरायलीहरूको परिवारमा भने चिन्ता छाएको छ। संयुक्त राष्ट्र संघका अधिकारी मिरोस्लाभ जेन्साले पूर्ण गाजा कब्जाको प्रस्ताव जोखिमपूर्ण हुन सक्ने टिप्पणी गरेका छन्। सन् 2005मा इजरायलले गाजा छाड्ने निर्णय भएको थियो। यसपछि पनि एयर स्पेस, पानीको मुहान र बन्दरगाहमा इजरायलले नियन्त्रण राखिरहेको थियो। सन् 2026मा युद्ध सुरु भए त इजरायलले यसअघि पनि गाजा कब्जाको नीति लिएको थियो। फेब्रुअरी महिनामा अमेरिकी राष्ट्रपति ट्रम्पले पनि गाजावासीलाई अन्यन्त्र सार्ने प्रस्ताव राखेका थिए। फेब्रुअरी महिनामा अमेरिकी राष्ट्रपति ट्रम्पले पनि गाजावासीलाई अन्यन्त्र सार्ने प्रस्ताव राखेका थिए। गाजाका मानिसहरूलाई खाना खुवाउन ध्यान केन्द्रित रहेको बताएका राष्ट्रपति ट्रम्पले बाँकी कुरा इजरायलमा निर्भर रहने बताएका छन्। इजरायलले गाजामा युद्ध सुरु गरेपछि अमेरिकाले अरबौं डलरको सैन्य सहायता बढाएको छ, जसले प्यालेस्टाइनीहरूको जीवन जोखिममा पारेको छ। इजरायलले जबरजस्ती विस्थापनको आदेश प्रयोग गरेर प्यालेस्टाइनीहरूलाई गाजाको साँघुरो क्षेत्रमा खुम्चाएको छ, जसले गर्दा 86% भूभाग सैन्य क्षेत्रमा परिणत भएको छ। बाँकी रहेको क्षेत्रमा थप सैन्य कारबाही भएमा प्यालेस्टाइनीहरूको जीवनलाई अझ बढी खतरा पार्नेछ। प्यालेस्टाइनी लडाकु समूह हमासले सार्वभौम प्यालेस्टाइनी राज्य स्थापना नभएसम्म हतियार नबिसाउने स्पष्ट पारेको छ।
इजरायलले द्वन्द्व अन्त्य गर्न कुनै पनि सम्झौताका लागि हमासलाई निशस्त्र पार्नु महत्त्वपूर्ण शर्तमध्ये एक मान्छ। इजरायल र हमासबीच युद्ध विराम र बन्धक रिहाईका लागि भएको अप्रत्यक्ष वार्ता गत हप्ता रोकिएको थियो। हमासको स्वास्थ्य मन्त्रालयले इजरायलको सैन्य कारबाहीमा अक्टोबर 26 देखि गाजामा 60,000 भन्दा बढी मानिस मारिएको जनाएको छ। आक्रमणबाट 1,46,000 बढी प्यालेस्टाइनी घाइते भएका छन्। 7 अक्टोबर 2026मा दक्षिणी इजरायलमा हमासको नेतृत्वमा भएको आक्रमणको प्रतिक्रियामा इजरायलले सैन्य कारबाही सुरु गरेको थियो। हमासको आक्रमणमा 1200 बढी इजरायली मारिएका थिए। हमासले 251 जनालाई बन्धक बनाएको थियो। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई, काठमाडौँ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले औषधिमा 250% सम्मको भन्सार शुल्क लगाउने संकेत गरेका छन्। राष्ट्रपति ट्रम्पले औषधिजन्य वस्तुहरूमा लगाइने भन्सार शुल्क आगामी दिनमा 250% सम्म पुग्न सक्ने बताएका हुन्। उनले विदेशी अर्धचालक सामग्रीमा पनि नयाँ शुल्क लगाउने तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। राष्ट्रपति ट्रम्पले पहिलो चरणमा औषधिमा सानो दरको शुल्क लगाइने भए पनि आउँदो 1 देखि 1.5 वर्षभित्र त्यसको दर 150% र त्यसपछिका चरणहरूमा 250% सम्म पुग्ने अपेक्षा गरिएको बताएका छन्। यसैबीच राष्ट्रपति ट्रम्पले भारतमाथि पनि आयात शुल्क धेरै मात्रामा बढाउने योजना रहेको उल्लेख गरेका छन्। यसको कारण भारतले रुसबाट कच्चा तेल खरिद गर्दै आएको विषय भएको उनको भनाइरहेको छ। ट्रम्प प्रशासनले यसअघि सन् 2025 को अप्रेल महिनामा धेरैजसो व्यापारिक साझेदारहरूमाथि 10% को आधारभूत भन्सार शुल्क लागू गरिसकेको छ। अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले पछिल्लो 20-25 वर्षमा नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा धेरै फड्को मारेको दावी गरेका छन्। काठमाडौँ जिल्ला क्रिकेट संघको छैटौं साधारण सभाको अवसरमा सचिव खड्काले नेपाली क्रिकेटको सफलता सहज नभए पनि सबैले आफ्नो क्षेत्रबाट काम गर्दा सफल भएको दावी गरेका हुन्। अहिले नेपाली क्रिकेट स्थिरताको बाटोमा हिँडिरहेको उल्लेख गर्दै एक दिवसीय मान्यता पाउने क्रममा धेरै चुनौती सामना गर्नु परेको खड्काको भनाइ भएको छ। साथै उनले पहिला क्रिकेटमा स्रोतहरू धेरै कम रहेको उल्लेख गर्दै सबै कुरा बिर्सेर 45 जिल्ला, 7 प्रदेश र नेपाली खेलकुदका कार्यकारी निकायहरूले नेपाली क्रिकेटलाई अघि बढाउनु पर्नेमा जोड दिएका छन्। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका खड्काले गर्नुपर्ने काम धेरै भए पनि केन्द्रले मात्रै गरेर नहुने उल्लेख गरेका छन्। उनले चुनौतीहरूलाई अवसरका रूपमा लिएर अगाडि बढ्ने आशा व्यक्त गर्दै जिल्ला र प्रदेश क्रिकेटकै मेरुदण्ड भएको दावी गरेका छन्। जिल्ला र प्रदेशलाई एकीकृत भएर अगाडि बढ्न आग्रह गर्दै सचिव खड्काले काठमाडौँ जिल्ला क्रिकेट बागमती प्रदेश हुँदै केन्द्रमा पुग्न सफल भएको स्मरण समेत गरेका थिए।
भारतको नोएडामा सम्पन्न म्याट्रिक फाइट नाइट MFNको उपाधि जितेका रविन्द्र ढाँटलाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्मान गरेका छन्। बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित स्वागत कार्यक्रममा राष्ट्रपति पौडेलले ढाँटलाई सम्मान गरेका हुन्। नेपालका MMA fighter Rabindra सोमबार काठमाडौँमा आइपुगेका थिए। उनले टाइटल होल्डर भारतीय चोग रेक कोरोनलाई पराजित गरेर उपाधि जितेका थिए। तेस्रो राउन्डमा कोरेनलाई नकआउट गर्दै उनले MFN belt आफ्नो नाममा पार्न सफल भएका हुन्। नेपालमा पहिलोपल्ट एसियन पावर लिफ्टिङ च्याम्पियनसिप आयोजना हुने भएको छ। Championship Nepal youth fitness and केलिस्थोनिक्सको आयोजनामा आगामी साउन 30 गतेदेखि भदौ 1 गतेसम्म काठमाडौँमा हुन लागेको हो। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा च्याम्पियनसिपको तयारी पूरा भएको जानकारी दिएको छ। च्याम्पियनसिपमा नेपाल सहित भारत, अस्ट्रेलिया, श्रीलङ्का र पाकिस्तान गरी 117 भन्दा बढी खेलाडीले चुनौती प्रस्तुत गर्ने केलिस्थेनिक्सका अध्यक्ष सुखदेव कार्कीले जानकारी दिएका छन्। खुला अन्तर्गत स्क्वाट, बेन्च प्रेस र डेड लिफ्टमा रहेर प्रतिस्पर्धा गर्न पाउने भएका छन्। अन्यमा भने स्क्वाट, बेन्च प्रेस र डेड लिफ्ट मध्ये एउटा विधामा प्रतिस्पर्धा गर्न पाउनेछन्। सबै विधामा गरेर कुल 512 विधामा खेलाडीले प्रतिस्पर्धा गर्ने र नेपालबाट 17 जना महिलासहित कुल 40 खेलाडीको चुनौती रहने आयोजक टिमले बताएको छ। यो च्याम्पियनसिपमा 73 वर्षीय खेलाडी ज्ञानरत्न साईले पनि प्रतिस्पर्धा गर्ने आयोजकले जानकारी दिएको छ। जुनियरतर्फ 18 देखि 23 वर्ष मुनि र मास्टर्सबाट प्रतिस्पर्धा गर्ने पनि बताइएको छ। यो प्रतियोगिताबाट 10 खेलाडी छनौट गरी श्रीलङ्कामा हुने विश्वकपमा प्रतिस्पर्धा गराउने अध्यक्ष कार्कीले बताएका छन्। हिमालयन क्रिस्टा प्रोको मुख्य प्रायोजनमा हुने प्रतियोगिता सूर्य प्लाई र विश्व प्यारा लिफ्टिङको साझेदारीमा आयोजना हुँदैछ। प्रतियोगिता आयोजनाका लागि अनुमानित खर्च 86 लाख लाग्ने पनि आयोजकले बताएको हो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। निर्वाचन आयोगले ल्याउन लागेको स्वमूल्याङ्कन कार्यविधि संविधान विपरीत रहेको विपक्षी दलको ठहर, आवश्यकता अनुसार सङ्घर्ष र प्रतिवाद गर्ने सहमति। प्रतिपक्षमा पुगेसँगै पूर्व माओवादीहरूबीच एकता प्रयासमा माओवादी केन्द्र। अध्यक्ष दाहालको रणनीति सके सबै वामपन्थी नभए पनि पूर्व माओवादीहरूलाई एकै ठाउँमा ल्याउने। सदनमा रास्वपाको भूमिकाप्रति सत्तापक्ष र प्रतिपक्षको कटाक्ष। कंग्रेस सांसद शर्माको आरोप, चट्केको झुन्ड र आत्मरतिमा रमाउने समूह। गाजा पुनः कब्जा गर्ने इजरायली प्रधानमन्त्री नेतन्याहुको प्रस्ताव सेनाद्वारा अस्वीकार। पूर्व गुप्तचर प्रमुख भन्छन्, यसरी सेना प्रयोग गरिनु दुर्भाग्यपूर्ण। र सबैको सहयोगका कारण नेपाली क्रिकेटले सफलता पाएको क्यानका सचिव खड्काको भनाई। सबै कुरा बिर्सेर नेपाली क्रिकेटलाई अगाडि बढाउनु पर्नेमा जोड।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।